नेपालको एकदमै बकवास स्क्वाड आएको छ। स्क्वाडमा को को छ भने रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोडा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक यादव, आकाश चन्द। विवेक यादवलाई किन हालेको अनि प्रतीश जीसीलाई किन हालेको? देव खनाल र कमल सिंह ऐरी थियो त। आँखा फुटेको छ हो? के गरेको यस्तो जोतको स्क्वाड ल्याएर? अब वर्ल्ड कप पनि आउनु आँटिसक्यो, यस्तो घिनलाग्दो प्लेयरहरूलाई लगेर वर्ल्ड कप खेलाउनुहुन्छ? क्यानलाई मेरो प्रश्न। वेस्ट इन्डिजको स्क्वाड हेर्नु कस्तो तगडा छ र हाम्रो भने के बनाएको यस्तो खालको स्क्वाड? यहाँ आदिल आलम छैन, यहाँ कमल सिंह ऐरी छैन, यहाँ देव खनाल छैन। के गरेको होला क्यानले? हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।